नमस्कार साथीहरू, आज हामी यो जीके खण्डमा नेपालको भूगोल अन्तर्गत धरातलीय स्वरूपका आधारमा नेपालको बिभाजन, धरातलीय स्वरूपको आधारमा नेपालको बिभाजन जुन पुरानो संरचना हो, तर यो पनि हामीले जान्नुपर्छ। त यो संरचनाका बारेमा हामी पढ्न गइरहेका छौँ। ल, अब ध्यान दिएर सुन्नुहोला साथीहरू है त। अब यो धरातलीय स्वरूपको आधारमा नेपाललाई तीन भागमा विभाजन गरिएको छ भन्ने कुरा त हामीले धरातलीय स्वरूपमा तीन भागमा भन्ने कुरा त बुझिसकेका छौँ, जसमा हिमाल, पहाड र तराई छ। अब यसमा यो हिमाल, पहाड र जो तराई छ त यिनीहरूलाई हामी यिनीहरूको विविध शीर्षकमा अध्ययन गर्छौँ। जस्तो यता हिमाल लेखौँ, यसमा पहाड लेखौँ, यहाँ तराई लेखौँ, यता नेपाल लेखौँ। नेपाल यो विविध शीर्षकमा यिनीहरूको अवस्था हामी पढ्छौँ। जस्तो एउटा उचाइका आधारमा, उचाइमा हिमालको उचाइ भनेको हामी 3000 मिटरदेखि लगेर 8848.86 मिटरसम्म हामी हिमालको उचाइ। यसलाई यसरी लेखौँ साथीहरू, एकैछिन है त। यसलाई अलि हिमाल अलि यता लेखौँ, अनि अब यसलाई उचाइ भन्यो भने 3000 मिटरदेखि 8848.86 मिटर यो चाहिँ हिमालको उचाइ हो। त्यसै गरेर पहाडको उचाइ 610 मिटरदेखि 3000 मिटरसम्म पहाडको उचाइ छ। त्यसै गरेर तराईको उचाइ 58 मिटरदेखि 610 मिटरसम्म यो हाम्रो तराईको उचाइ रहेको छ। अब यसमा अब नेपालको भन्यो भने अब यही 58 मिटरदेखि 8848.86 मिटर यसको उचाइ भयो, नेपालको उचाइ भयो है। अब अनि यो उचाइपछि अब यसको हामी जिल्लाको सङ्ख्या, यसमा हामी जिल्लाको बारेमा बुझ्छौँ। यो त उचाइको आधारमा भयो। जिल्ला हेर्ने भने हिमालमा 21वटा जिल्ला, त्यसै गरेर पहाडमा 35वटा जिल्ला र अनि तराईमा पनि 21वटा जिल्ला गरेर नेपालमा जम्मा 77वटा जिल्लाहरू रहेका छन्। जिल्लाको हिसाबले यो तीनवटा प्रदेशहरूको जिल्ला। अब क्षेत्रफलको प्रतिशत हेर्ने भने त यो हिमाल 15%, पहाड 68% र तराई 17% रहेको छ। अब नेपाल त अब टोटल नेपाल भइहाल्यो, त्यो 100% भन्नुपर्छ। यो क्षेत्रफललाई पनि अब हामी यदि जनसङ्ख्याको हिसाबले 2078 को छ, जनसङ्ख्या हेर्ने भने हिमालको 6.09% हिमालको, अनि त्यस्तै गरेर 25% पहाडको छ र त्यसै गरेर 53.66% चाहिँ तराईको जनसङ्ख्या रहेको छ। अब जनघनत्व हेर्दाखेरि हिमालको जनघनत्व 34 जना, अब यो जनघनत्व भनेको जना प्रति वर्ग किलोमिटर हुन्छ, प्रति वर्ग किलोमिटर हुन्छ। यो यहाँ 34 जना प्रति वर्ग किलोमिटर भयो, 162 जना प्रति वर्ग किलोमिटर बस्छन् भने तराईमा 461 जना प्रति वर्ग किलोमिटर रहेको छ भने जनघनत्व। अब यदि यसैलाई हामीले पुरै नेपालमा हेर्ने भने 198 जना प्रति वर्ग किलोमिटर यसको जनघनत्व रहेको छ।
अब अर्को छ यो सबै यो जनसङ्ख्या यो 2078 कै हो, यो पनि 2078 कै हो। अनि जनसङ्ख्या वृद्धि दर जसलाई हामी पिजिआर भन्छौँ, यो पिजिआर पनि 2078 कै हो। अब यो पिजिआर 2078 हेर्दाखेरि हिमालको नेगेटिभ छ, 0.02% छ, अनि पहाडको 0.29% छ, 0.29 भने तराईको चाहिँ 1.56% छ, नेपालको 0.93% रहेको छ। जनसङ्ख्या वृद्धि दर, वार्षिक जनसङ्ख्या वृद्धि दर यो आधारमा रहेको छ। यसै गरेर यसको सिमाना लम्बाइ चौडोको आधारले हेर्ने भने अब यसको सिमाना लम्बाइ त सबै 885 केएम यहाँ पनि छ, 885 केएम यहाँ पनि छ, 885 केएम यहाँ पनि छ, त्यही यता पनि हुने भयो। लम्बाइ त एउटै भयो, तर यसको चौडाइ चाहिँ हिमाल पहाड तराईको फरक फरक रहेको छ। जस्तो हिमालको चौडाइ कति छ भन्दा 25 देखि 50 केएम छ चौडाइ, यो चौडाइ भयो, यो लम्बाइ भयो, यो लम्बाइ यो चौडाइ। अनि यसको चौडाइ कति छ भन्दा 25 देखि 175 केएम छ, 25 देखि 175 केएम छ। अनि यसको चौडाइ कति छ त भन्दा 25 देखि 30 केएम छ। र नेपालको चौडाइ कति हो त भन्दा 193 केएम छ। नेपालको चौडाइ 193 किलोमिटर रहेको छ। त्यो पनि फेरि औसतमा हो नेपालको पनि, यो कम्तीमा 145 किलोमिटर नेपालको र बढीमा 241 किलोमिटर रहेको छ भनेर हामीले यसको लम्बाइ चौडाइ बुझ्नुपर्छ। अब यो खेतीयोग्य भूमि, हिमालमा त खेतीयोग्य जमिन धेरै कम छ, 5.6%मा। यही कुरा हामीले पहाडमा बुझ्ने भने 32.5% छ भने 61.9% रहेको छ र नेपालमा 17.97% छ। यो खेतीयोग्य जमिनको कुरा। हिमालमा खेतीयोग्य जमिन थोरै रहेको छ, पहाडमा खेतीयोग्य जमिन 32.5% र तराईमा 61.9%। वन क्षेत्र हेर्ने भने वन क्षेत्र हेर्दा हिमालमा 30% वन क्षेत्र छ, भनेको हिमालको जो कुल क्षेत्रफल छ, हिमालको कुल क्षेत्रफलको 30% वन जङ्गलले ढाकिएको छ। अनि त्यस्तै गरेर पहाडमा 60% छ, पहाडको जो टोटल क्षेत्रफलको 60% वन क्षेत्र छ र तराईमा 64% वन क्षेत्र छ भने अहिले नेपालमा 45.1% वन क्षेत्र रहेको छ। 45 दशमलव, पुरानो 44.8 पनि भन्छ यसलाई, 44.8% पनि भनेको छ। त अहिले 45.1% यो वन क्षेत्र रहेको छ। यो बुझौँ। अब यसको उपविभाजन, यो यसलाई माथि ल्याउँछ। यो उपविभाजन मैले माथि लेखेँ, एकैछिन यता मेटेर लेखेँ। उपविभाजन। अब उपविभाजन हेर्ने भने नेपाललाई हिमाललाई पनि तीन भागमा, पहाडलाई पनि तीन भागमा, तराईलाई पनि तीन भागमा। अब नेपाल त तीन, हिमाल पहाड तराई भइगयो। अब यसको हिमालको तीन के छ भन्दा एउटा मुख्य हिमाल, अर्को भित्री हिमाल र अर्को सीमान्त हिमाल गरेर यो तीन भागमा छ। मुख्य हिमाल, भित्री हिमाल र सीमान्त हिमाल। यस्तै गरेर पहाडलाई पनि तीन भागमा, त्यो तीन के के हो त? चुरे, महाभारत र मध्यभूमि। मध्यभूमि गरेर पहाडलाई पनि तीन भाग, एउटा चुरे, अर्को महाभारत, अर्को मध्य। अब तराई पनि तीन भाग, तराईको तीन भाग के छ त? एउटा खास तराई भन्छ, खास तराई भयो। अर्को छ भाबर क्षेत्र, दोस्रो भाबर क्षेत्र र अर्को भन्छ भित्री मधेस, भित्री मधेस भनेर त यो तराईलाई विभाजन गरेको छ। नेपालको त हाम्रो हिमाल, पहाड, यो नेपालको बिभाजन यो भइ नै हाल्यो साथीहरू। यो हाम्रो जो हिमाल पहाड तराई थियो उसको पनि फेरि उपविभाजन गर्दा तीन तीन भागमा अथवा तीन तीनवटा उप भागमा यसलाई विभाजन गरिएको रहेछ, उपविभाजनको हिसाबले हेर्ने हो भने। अब जो वृद्धि दर हामीले भनेका थियौँ पिजिआर जस्तो हिमालमा के थियो भन्दा हिमालमा पिजिआर जनसङ्ख्या वृद्धि दर हिमालमा हेर्ने भने -0.02% थियो। अब यो यसमा पनि बढी र कम भन्दाखेरि हिमालको सबभन्दा बढी चाहिँ यो जनसङ्ख्या वृद्धि दर हुने जिल्ला कुन हो त भन्दा सङ्खुवासभा। हिमालको सबभन्दा बढी सङ्खुवासभा, यसमा 0.02% छ हिमालको सङ्खुवासभा। र सबभन्दा कम हुने भनेको रामेछाप, रामेछाप यो ऋणात्मक छ भनेको यो नेपालकै सबभन्दा कम जनघनत्व जनसङ्ख्या वृद्धि भएको जिल्ला भएको छ यो रामेछाप, -1.65% छ यो हिमालको। त्यस्तै गरेर पहाडको जनसङ्ख्या वृद्धि दर हामीले कति भनेका थियौँ? 0.29% भनेका थियौँ पहाडको। पहाड माथि छँदैछ, यो पहाड भयो, यो हिमाल भयो। अब यसको पनि बढी र कम, यसको पनि बढी र कम भन्दाखेरि पहाडको भक्तपुरमा सबभन्दा बढी 3.32% छ जनसङ्ख्या वृद्धि दर पहाडको। र सबभन्दा कम के छ त भने खोटाङ छ। सबभन्दा कम के छ? खोटाङ छ, 1.56% छ खोटाङ। त्यस्तै गरेर तराईको जनसङ्ख्या वृद्धि दर हामीले कति भनेका थियौँ भन्दा तराईको जनसङ्ख्या वृद्धि दर हाम्रो तराईमा जो हामीले जो जनसङ्ख्या वृद्धि दर भनेका थियौँ 1.56 भनेका थियौँ, 1.56 भनेका थियौँ। त्यो तराईको पनि सबभन्दा बढी रूपन्देहीमा छ, रूपन्देहीमा, र सबभन्दा कम बर्दियामा छ। रूपन्देहीमा कति छ? 2.30 र बर्दियामा अब कम छ, कम भन्नाले 0.74% छ। 0.74% हाम्रो कहाँ रहेको छ त? रूपन्देहीमा रहेको छ। यसरी यो जनसङ्ख्या वृद्धि दर हामी यहाँ रहेको छ। यसरी साथीहरू आजको भिडियोमा हामीले जो धरातलिय स्वरुपको आधारमा नेपालको जो विभाजनमा हिमाल पहाड र तराईमा विविध क्षेत्रमा रहेको आँकडा, त्यो 2078 सालको जनगणना होस् अथवा यसको क्षेत्रफलका कुराहरू होस् र अन्य यसको सिलसिलामा हामीले यो बुझ्यौँ। हस् साथीहरू, आजको भिडियो कस्तो लाग्यो? मन पऱ्यो लाइक सेयर गर्न नभुल्नु। हस्, नमस्कार।